हेलो, गुड मर्निङ, नमस्ते, ह्याप्पी महाशिवरात्रि। आज महाशिवरात्रि हो। महाशिवरात्रिको प्रसाद पाक्दैछ। यहाँ हेर्नुहोस्, खिर पाकिरहेछ। के भयो?
कति त्यो हेरेर बसेर
प्रसाद बन्दैछ है, धमाधम धमाधम हाम्रो यहाँ अब।
मेरो चाहिँ भिडियो कसैले खिचिँदैन।
यहाँनिर पुरी सेलरोटी पाक्दैछ धमाधम यो घरमा। फेरि अघि अचार खिरहरू पाकिसक्यो। ल यहाँ यता हेर्नु परेन अनि यस्तो राम्रो राम्रो सेलरोटी पकाउने मान्छे देखाउनु परेन।
हजुर हजुर भएन।
तेल कम भयो नि।
ए गजब, यस्ता दिदीबहिनी भएपछि को चाहियो?
कति हिसी पऱ्यो हेर्नु न, आफ्नो सेल देखेर आफै दङ्ग।
हजुर।
यहाँ शिवरात्रिको धमाधम तयारी हुँदैछ। पुरी र सेल पाक्दैछ। अब अचार, खिर के के हामी पकाएर आइसक्यौँ तरकारीहरू। अब यहाँ पुरी र सेल धमाधम हुँदैछ र राम्रोसँग पकाउनु होला। यता सेलरोटीमा यता हुनुहुन्छ एक्सपर्टहरू, सेलरोटी एक्सपर्टहरू। पुरी पनि पकाउँदै, सेल पनि पकाउँदै, यता उता। ल ल ल, ठिक छ एकदम। ल ह्याप्पी शिवरात्रि सबैलाई, ह्याप्पी शिवरात्रि है। यस्तै हो शिवरात्रि, हाँसी खुसी पकाएर खुवाउनु होला प्रसाद सबैलाई।
देखाउनु कि कार्टुन सेल भरि छ एक कार्टुन हेर्नुभयो?
देवी दिदीको सेल छिटो छिटो खान आउनु होला। देवी दिदीको सेल।
यो मान्छेहरू चाहिँ काम पनि गर्ने हो, हल्ला पनि गर्ने हो के। फेरि काम पनि गर्ने हो, हल्ला पनि गर्ने हुन् के यो मान्छेहरू। यो मान्छेहरू।
दिदीको घरमा बिहान बिहानै आउने घर अनि सबैले विस गर्छ।
सबै फेसबुकमा साथी हुन्छ अनि मिस गर्छ सबैले।
गाइस, अस्ति सफा गरेको हाम्रो मन्दिर चाहिँ भगवान् चाहिँ यहाँ हुनुहुन्छ। अनि यहाँनिर अब आज महाशिवरात्रि पूजा भइसक्यो। अब प्रसाद आउँदैछ, प्रसाद पाकिसक्यो। यहाँ सबैजना गफ गरेर बसिराख्नु भएको छ दाईहरू। हाम्रो दाई गुरुहरू बात मारेर बसिराख्नु भएको छ। दाई युट्युबमा आउँछ है, युट्युब छ मेरो। अनि गफ गरेर बसिराख्नु भएको छ सबैजना। हामीले बिहानभरि पकाएको सामान आयो अब फाइनली।
एउटा सामान छैन।
ल मालपुवा पनि आयो यहाँ अब।
हाल्ने हो कि तैपनि छोपी छोपी म दिन्छु।
को खाने?
प्रसाद सुरु भयो, प्रसाद सुरु भयो। दिदी यता कि उता? ए बहिनी नमस्ते। हजुर। दाइ नमस्कार। हजुर हजुर। जय शम्भो। ल यहाँ पनि जय शम्भो भन्नुहोस्। प्रसाद भयो? प्रसाद खानुभयो? मिठो थियो नि हामीले बनाएको प्रसाद। लसुन प्याजै छैन, केही छैन। खुर्सानी नै नचलेपछि त सक्यो नि। आरती टाइम भइरहेछ है, अब आरती टाइम। ल यहाँ धुनी पनि भइसक्यो यहाँ अब। जय शम्भो। सबैजना घर घर जानुभयो, अब भजन सुरु हुन्छ हाम्रो। हामी यतिजना बसिरहेछौँ, अब आउनुपर्ने हो आमा। हजुर हजुर।
आउनु गर्नु, मैले गरिसकेँ। आउनु आउनु, जानु, मैले गरेँ, अब बन्द। खुट्टाको दुख्यो, सबैको टाउको मात्रै देखियो। के थाहा?
निर्मलभासितशोभितलिङ्गं जन्मजदुःखविनाशकलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गम्।
यहाँ बसेको त्यसै दिँदो रहेछ के?
अहिले नै ल्याउ न।
फणिपतिवेष्टित।
ल्याऊ अनि जाऊ।
कनकमहामणिभूषितलिङ्गं
तपाईँलाई केही पसन्द भएन त्यहाँ?
भोले बाबाको
जय।
महाशिवरात्रि।
हाम्रो शिवरात्रिको दिन अब रातिको आरती पूजा हुँदैछ, भजन कीर्तन
सकल भक्तजनों
म अघि 3, 4, 5 बजी मात्रै आएको।
पनि हुँदैछ।
यो मन्त्रको उच्चारणले जीवित पार्नु भएको थियो।
रक्तवर्णेश्वर महादेव।
त्यस कारणले हामी सबैले नै यो मन्त्र
महाशिवरात्रिको पावन अवसर समस्त रोज भिलेजवासीमा हार्दिक मङ्गलमय शुभकामना।
कण्ठ पार्यो खण्डमा हामी आफूलाई फाइदा हुन्छ र बिरामी पर्दाखेरि अरूको लागि हामीले यो प्रार्थना स्वरूप गर्दाखेरि निको हुन सक्छ।
हाम्रो मन्दिर रोज भिलेजको मन्दिर हो यो शिव मन्दिर। यहाँ धुनी बाल्न पनि सुरु भइरहेको छ, तर सुनिँदैन होला मेरो स्वर, भजन गाइरहेको हुन्छ।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्
हाम्रो रोज भिलेजको सबैभन्दा धर्मात्मा दाइमाई हुनुहुन्छ।
उर्वारुकमिव बन्धनात्
यहाँ धुनी बाल्न पनि सुरु भइसकेको छ।
मृत्योर्मुक्षीयमामृतात्। उच्चारण गर्दाखेरि
Happy Shivratri.
मात्रै हो,
Happy Shivratri.
happy.
Happy Shivratri.
शुद्धि भएर गर्दाखेरि यसको फल प्राप्त हुँदैन। त्यस कारणले एकदम शुद्ध उच्चारण।
हाम्रो हाम्रो घरको ग्याङै आइसक्यो।
ॐ त्र्यम्बकं यजामहे
महे सुगन्धिं पुष्टिवर्धन।
पुष्टिवर्धनम्।
भक्तजन।
कान्हा कृष्ण मुरारे गोवर्धन गिरधारी ऐसी तान सुनाए। कति पर्खो बाटोमा कृष्ण कहिले आउने होइन रे, कति पर्खो बाटोमा कृष्ण कहिले आउने होइन रे, धेरै डाँट्यो मलाई कृष्ण, धेरै डाँट्यो मलाई कृष्ण, मेरो मन रुन्छ रे कृष्ण तिम्रो
होइन होइन, वन्दनाले भनेको चाहिँ मुसो बजाउँदा यसो गर्नु पनि यसो गरेँ त।
ए त्यस्तो भएको हो, त्यही भएर अब हाँस्नु भएको।
यसो गरेपछि चुल्कियो है। अब त्यो नाच्दै जाँदा के के हाल्छ, के के हाल्छ। होइन, कृष्णको इनर्जी चढिसक्यो शरीरमा।